यो थुनुवाको डायरीको ३२औं एपिसोड, २०६७ मंसिर २२ गते, ८ डिसेम्बर २०१०। आज मलाई घरको खुब याद आइरहेको छ। आजकल मलाई कोही भेट्न आएन भने साह्रै बोर लाग्न थालेको छ। सुरु सुरुमा जेल आउँदा मलाई रमाइलो लागेको थियो। त्यति बेला म छिट्टै छुट्छु जस्तो लागेको थियो। अब त त्यस्तो आशा पनि लागेन। अरूको कुरा सुन्दा म पनि ६ महिना नभई बाहिर जान पाउँदैन होला। अझ सजाय भोग्नु पर्यो भने कति वर्ष लाग्ने होला। यही सोचेर मेरो मन उदास हुन्छ, म तडपिन्छु। हिजो परशुराम खड्काले आउने १ गतेदेखि निजी भान्सामा खाना पकाउने कुरा गरेको थियो। १७ नम्बर पुनरावेदनबाट केही हुने आशा रहेन। जिल्ला अदालतबाट फैसला हुन कम्तीमा ६ महिना लाग्छ भने। मलाई पनि अरूहरूले निजी खाना पकाएर खाउँ भनेको थियो। निजी भान्सामा खाना पकाएर खाँदा आफू खुसी तरकारी र आफ्नो समयमा खाना खान पाइन्छ। यसरी निजी भान्सामा खाना बनाएर खाँदा कति रुपियाँ थप्नुपर्छ भनेर सोधेको त कसैले महिनाको 1500, कसैले 2000 थप्नुपर्छ भन्यो। म यहाँ कमाउन आएको होइन, न त घुम्न नै आएको हुँ। म त यहाँ बाध्यतावश थुनुवा भएर आएको हुँ। थुनुवा मान्छेलाई के मिठो के नमिठो के मतलब। फेरि मैले खानालाई कहिल्यै महत्त्व दिएको थिइनँ। पेट भर्न पाए पुगिहाल्थ्यो। भान्साको खाना पनि नराम्रो छैन। अहिले ४ नम्बर भान्सामा खाना खान थालेदेखि त मलाई घरको खाना खाएको जस्तो लाग्न थालेको छ। त्यहाँका स्टाफहरूले पनि मलाई माया गर्छन्, अङ्कल भनेर सम्मान गर्छन्। आफ्नो समयमा खाना खान गयो, खायो, आयो, यही मजा छ। त्यसैले मैले निजी भान्सामा खाना बनाएर खान इन्कार गरेँ। कोठामा बसेर उपन्यास लेखिरहेको बेला माइकबाट मेरो नाम बोलायो। घडी हेरेँ, 12:15 बजेछ। पक्कै छोरै आएको होला भनेर गएको त छोरा नै आएको रहेछ। भेटघाट गरेँ, कुराकानी भयो। पर्सि 17 नम्बरमा बहस भयो भने तपाईँ पक्कै छुट्नुहुन्छ, छोराले विश्वासको साथ भन्यो। मलाई पनि लागेको छ अब म छुट्छु होला। अब यहाँ बस्ने मेरो कुनै काम बाँकी रहेन। राजकुमारको नाममा लेखिएको पत्र दिएर छोरालाई भने, यो पत्र मेगस स्कुलको प्रिन्सिपल राजकुमार नकर्मीलाई दिनु, अत्यन्त जरुरी काम छ भन्नु। यदि म पर्सि छुटेँ भने आइतबारको पेशी सार्ने अनि जे गर्नुपर्ने हो म गरिहाल्छु। यस्तै कुराकानी गर्दै आधा घन्टा बित्यो। छोराले मलाई थर्मस, कफी र कुखुरा मासु ल्याइदिएको रहेछ। हामी छुट्टियौँ। भान्सामा गएर पानी तताएर थर्मसमा राखेर ल्याए। म कोठामा पुगेको मात्र थिएँ, माइकबाट फेरि मेरो नाम बोलायो। ढोकामा गएको त साथी रामकृष्ण दुवाल, जुजुभाइ र सुजिन्द्र महर्जन आएका रहेछन्। के हो दुवालजी, मलाई एकचोटि भेट्न आउनुहोस् भनेर बोलाउनु पर्ने होइन? बोलाउँदा पनि आउँदै नआउने के चाल हो? मैले दुवालजीलाई अलि रिसाएको जस्तो गरी भने। मलाई फुर्सदै छैन, उसले भन्यो। तिमी विदेश गएका थियौ कि प्रधानमन्त्री बनेका थियौ? मेरो जिन्दगीभन्दा ठुलो त्यस्तो के काम आइपर्यो? मैले भने। अरू सबै काम छाडेर भए पनि सिबिनमा गएर गौरी प्रधान भेटेर कुरा मिलाउनु पर्यो। हुन्छ, म गएर कुरा गर्छु। 24 गते पुनरावेदन जाउँला, दुवालले भने। पुनरावेदन कहीँ जानु पर्दैन। यो सिबिन सिबिस लगायत 15वटा संस्था मेरो विरुद्ध लागेका छन्। सबै संस्थाहरू एमालेका हुन्। यति त मिलाउनु पर्यो। अनि जुजुभाइ, 26 गतेको जुलुसको लागि कति तयारी भइरहेको छ? 26 गते अदालत अगाडि हाम्रा बच्चाहरू र उनीहरूका आमाहरूलाई पनि लिएर आउने, जसले गर्दा न्यायाधीशमाथि दबाब परोस्। मैले जुजुभाइलाई भने। हुन्छ, हामी सल्लाह गरौँला। अस्ति बद्री दाई र कालिमाटीको बालकृष्णसँगै भोइस अफ चिल्ड्रेनको डाइरेक्टर कृष्णकुमार थापा भेट्न गएका थियौँ। उहाँले त पार्टीसँग सल्लाह गरेरै कारवाही चलाएको हो भन्यो। जुजभाइले भन्यो, पुलिस रिपोर्ट, मेडिकल रिपोर्ट, घटनास्थल मुचुल्का सबै दाईको पक्षमा छ। अदालती प्रोसेस अलिकति लम्बिन सक्छ, तपाईले सफाई पाउनुहुनेछ, सुजिन्द्रले भने। यस्तै कुरा गर्दा गर्दै 2:15 बज्यो। छिटो कुरा सिध्याउनु भनेर स्टाफहरू कराउन थाले। हामी छुट्टियौँ। मन्दिर प्राङ्गणमा एकछिन सुस्ताएँ। त्यही बेला ओम शान्तिमा आउने स्वयम्भूको टासी गुरुङले सर्वोच्च अदालतबाट सफाई पायो भन्ने खबर सुने। अघि उहाँको छोरा आएको थियो, समय सकियो भनेर भेट्न दिएन रे। उहाँको छोरा भोलि बिहान आउँछु भनेर गयो। टासी दाई बाहिर कहीँ पनि भेटिएन। आफ्नो साथीले सफाई पाएको खबर सुनेर खुसी लाग्यो। नेपालको कानुन कस्तो कानुन! जिल्ला अदालतले उहाँलाई 15 वर्षको कैद सजाय सुनाएको थियो। पुनरावेदनमा जाँदा जिल्लाको सदर गरेछ। त्यसपछि सर्वोच्चमा गएको थियो। एउटा मुद्दा छिन्न 12 वर्ष लाग्यो। अब उसले सफाई पाएर के गर्ने? उसको जीवनको 12 वसन्त खेर गयो। उसको जिन्दगीको अमूल्य समय 12 वर्षको हर्जाना कसले दिन्छ? त्यसपछि रामेश्वर राउत भेट भयो। उहाँको पनि वकिल शम्भु थापा नै रहेछ। उहाँले सूचना दियो, वरिष्ठ अधिवक्ता शम्भु थापाको छातीमा हिजो मात्र पेसमेकर राख्यो। अब एक महिनामा पछि मात्र उहाँले काम गर्न सक्नुहुन्छ। मेरो पनि 24 गते सर्वोच्चमा पेशी छ। उहाँले बहस गर्न नसकुन्जेल पेशी सार्न लगाउनुपर्छ। यो कुरा सुनेर मेरो मन खिसिक्क भयो। अब मेरो पनि पेशी सार्छ होला। उहाँकै बहसको आधारमा मैले सामान्य तारिकमा छुट्न पाउँछु कि भन्ने आशा थियो। अब त्यो आशा पनि रहेन। 2067 8 मंसिर 23 गते 9 डिसेम्बर 2010 बिहिबार। कोठामा बसेर डायरी लेख्न थाले। हिजो दिनेशले भनेको कुरा याद आयो। हिजो उसको जेठो छोरो उसलाई भेट्न आएको थियो। इन्डिया घुम्न जान 10,000 रुपियाँ माग्यो। दिनेशसँग पैसा थिएन। पैसा नभएर त नजरराम अङ्कलसँग 500 रुपियाँ सापट लिएर काम चलाइरहेको छु भन्यो। उसको छोराले को नजरराम अङ्कल भनेर सोध्यो। यहीँ किर्तिपुरको हुनुहुन्छ, पशुपति दाईको पनि साथी हुनुहुन्छ। के केसमा आएको भनेर छोराले सोधेछ। केटीहरूको छाती समात्यो भनेर झुटै जाहेरी दिएपछि गिरफ्तार गरेर मुद्दा चलायो। अहिले पूर्वपक्षको लागि यहाँ थुनामा राखिएको छ। उसको यो कुराले उसको छोरा चस्क्यो रे अनि भन्यो, हामी त क्याम्पसमा केटी साथीहरूसँग मौका मिल्न साथ छाती छामेर हेर्थ्यौँ, कसको साह्रो छ, कसको गिलो छ, कसको कत्रो छ। हामी साथीभाइमा गफै यस्तो हुन्छ। हाम्रो लागि त यो छाती छाम्नु साधारण कुरो हो। केटीहरूले पनि विरोधै गर्दैनन्। यो त खतरनाक खेल रहेछ। अबदेखि आफ्नो केटी साथीको बाहेक अरूको छाती छुँदिन। त्यो छाती छोएर खेलेर हिँड्ने होइन। तँलाई मन परे खुरुक्क घरमा ल्याऊ। खाना बनाउन, लुगा धुन बहिनीलाई पनि सजिलो हुन्छ, अर्को मान्छे खोज्नु पर्दैन। भनेको त हो नि, नोकर्नी बनेर तेरो घर स्याहार्न आउन सक्दिन भने। धेरै पढ्ने, राम्रो जागिर खाने अनि एउटी नोकर्नी राखेर मस्तीले जीवन गुजार्ने भन्छन्। त्यसैले काम गर्ने एकजना केटी राख्नुपर्छ। पशुपति दाईलाई भनेको छु, आजकल काम गर्ने मान्छे भन्ने बित्तिकै कहाँ पाइन्छ? दिनेशको छोरा अहिले 19 वर्षको छ। ऊ एउटा प्राइभेट क्याम्पसमा वाणिज्य सङ्घका 12 कक्षामा पढ्छ। घरमा आमा बाबु छैनन्। उसले बहिनी र भाइको अभिभावकको भूमिका निभाइरहेको छ। अहिलेदेखि यस्तो बानी छ भने भोलि कस्तो होला? आजकल +2 को संस्कारै सेक्स फ्री भइसकेका छन्। कस्तो जमाना आयो। छाती नापेर हिँड्नेहरूले सेक्स पनि त एक्सपिरियन्स गर्ने भनेर गर्छन् होला। अनि प्रेम बिछोड भएपछि आत्महत्या गर्छन्, अनेकौं करतुत गर्छन्। आफ्नो प्रेम सफल बनाउन त निर्मलाले मलाई यसरी फसाइन्।
मलाई एउटा कुराले प्रभावित पार्यो। त्यो के हो भने इच्छा बेगर होस् या सहमतिमा होस्, केटीहरूको छाती समातेर खेल्यो भने उनीहरूले प्रहरीमा रिपोर्ट गर्ने बित्तिकै जेलमा बस्नुपर्छ भन्दा दिनेशको छोराले अब आइन्दा आफ्नो केटी साथीसँग बाहेक अरूसँग चल्दिन भन्यो। मेरो कारण केटामा त्यति त ज्ञान आयो भनौँ या डरायो, जे होस् उसले आफ्नो बानी व्यवहार सुधारोस्। त्यस्तै मेरो गाउँ टोलका केटाहरूले पनि त्यस्तै चरित्र सुधार्ने काम गर्यो भने मेरो लागि खुसीको कुरा नै हुने भयो। मैले आफूले सजाय भोगेर भए पनि अरूको बानी सुधार्न मद्दत गरेको छु। मेरो बारेमा झुटै भए पनि छोरालाई भनेकोमा दिनेशले क्षमा याचना गर्यो। मैले सहज रूपमा लिएँ। धन्यवाद। यो ३२औं एपिशोड सक्यो, कति 11 मिनट।